सपनामा कहिलेकाहीँ हामी सर्प देख्छौँ। सर्पलाई हामी खतरा मान्छौँ पनि र सर्पले कसैलाई पनि छोड्दैन पनि। त्यस्तो सपना यदि देख्यौँ भने अब के हुन्छ थाहा पाउनुहोस्। यदि कालो सर्प देख्यौँ भने सपनाशास्त्रको अनुसार यो राम्रो मानिन्छ। पहेँलो अनि सेतो सर्प लक्ष्मीको कृपा मानिन्छ। सर्पले लखेटेको देख्दा तपाईँका समस्यालाई छिट्टै नै लखेटिएर जानेछ। ग्रह दोष, पितृदोष हट्नेछ। विघ्न बाधा रहेका काम चाँडै नै पुरा हुनेछन्। विदेश यात्राको बाटो खुल्नेछन् र व्यवसायमा सफलता ल्याउनेछ। तपाईँको हरेक मनोकामना पुरा हुँदै जानेछन्। यो राम्रो सपनाको सूचकमा पर्दछ। उच्च कोटिको सपना मानिन्छ। मानिस जब कुनै समस्याबाट अति ग्रसित हुँदै जान्छ र कतैबाट पनि समाधान हुँदैन, तर तपाईँ भने पूजापाठ ध्यान गरि नै रहनु भएको छ, भगवानको नाम जपि नै रहनु भएको छ भने तपाईँलाई भगवानले नै बाटो खोलिदिनु भएको हुन्छ। सबै बाधा एकाएक हट्दै जानेछ। यो शिव भगवानको गहना हो। महालक्ष्मी दुर्गा माताको ठुलो अनुकम्प कृपाले तपाईँको भविष्य उज्जवल बन्दै जानेछ। यसमा चिन्ता लिनु पर्दैन। शास्त्र अनुसार बिरले भक्तले देख्ने दुर्लभ सपना हो। यसै दुर्लभ सपनाले तपाईँका जीवनमा चमत्कार आउनेछन्। तपाईँको दिन शुभ रहोस्।